चितवन जिल्लामा चाहिँ विगत वर्षहरूमा नै केसहरू, जापानी इन्सेफ्लाइटिस केसहरू रिपोर्टिङ भइरहेको थियो। यो वर्ष पनि अब जब वर्षा सुरु भइसकेपछि हाम्रो कार्तिकसम्म चाहिँ जापानी इन्सेफ्लाइटिस केसहरू रिपोर्टिङ केसहरू देखिन सक्छ। त्यसले गर्दा चाहिँ अहिले यो साउनदेखि यता भाद्र आज 15 गतेसम्मको प्राप्त रिपोर्ट अनुसार चाहिँ हाम्रो टोटल बिरामीहरू चाहिँ 14 जना देखा परेको छ भनेदेखि जसमा 4 जनाको मृत्यु भएको अवस्था चाहिँ छ। अब यो जापानी इन्सेफ्लाइटिस चाहिँ हाम्रो भाइरसबाट हुने मस्तिष्क सङ्क्रमण हो होइन, जुन सङ्क्रमित लामखुट्टेले को टोकाइबाट चाहिँ सर्दछ। मुख्यतया चाहिँ यो ग्रामीण क्षेत्र, कृषि क्षेत्रमा देखिन सक्छ। जस्तै धान खेतहरूमा चाहिँ यो लामखुट्टेले फुलहरू पार्ने, त्यस्तै त्यहीँ बच्चा हुर्काउने त्यस्तो अवस्था हुनसक्छ। र त्यही लामखुट्टेले चाहिँ सुँगुर बुङ्गुर हाँसहरू, सङ्क्रमित सुँगुर बुङ्गुर हाँसहरूलाई टोक्यो भनेदेखि उसबाट लिएको भाइरस चाहिँ मानिसलाई सार्न सक्छ, जसले गर्दा चाहिँ जापानी इन्सेफ्लाइटिस लाग्न सक्छ। अब यो चाहिँ यो अब त भाइरसकै कारणले भयो होइन। अब जब वर्षा सुरु हुन्छ, अब असारदेखि कार्तिकसम्म यसको चाहिँ अलिकति बढी यो जापानी इन्सेफ्लाइटिसहरू देखिन सक्छ। र यो जुन धान बारीहरूमा चाहिँ हाम्रो यसको चाहिँ लामखुट्टेले चाहिँ जुन क्युलेक्स जातको पोथी लामखुट्टे त्यहाँ चाहिँ फुलहरू पार्ने, त्यहाँ बच्चा हुर्काउने गर्दछ। त्यस्तो ठाउँहरू चाहिँ यसको लागि चाहिँ सुइटेबल हुन्छ। र यो लामखुट्टे भनेको चाहिँ बेलुका पख र बिहान पख बाहिरै बस्ने, बाहिरै टोक्ने कामहरू चाहिँ गर्दछ। जापानी इन्सेफ्लाइटिस रोग नियन्त्रणको लागि चाहिँ अब यसमा चाहिँ खास अब ज्वरो आउने बित्तिकै आफ्नो हिसाबले औषधि खानु भएन, नजिकको स्वास्थ्य संस्थामा चाहिँ गएर चाहिँ डाक्टरको सल्लाह अनुसार मात्रै खानु पऱ्यो। र यसमा चाहिँ अब यो चाहिँ लामखुट्टेले जुन क्युलेक्स जातको लामखुट्टेले टोकेर हुने भएको कारणले गर्दा चाहिँ यो लामखुट्टे अब खेतबारीमा फुलहरू पार्ने, त्यहीँ बच्चा हुर्काउने भएको कारणले चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ हामीले चाहिँ त्यो जुन पानीहरू सुकाइदिने होइन, खेतबारीहरूमा चाहिँ सकिन्छ भने एक एक हप्ता पानी सुकाउने, फेरि अब धानलाई त असर गर्नु भएन, अनि त्यस्तो ठाउँ फेरि पानी लगाइदियो भनेदेखि त्यहाँ पानीमा भएको लार्भाहरू चाहिँ मर्न सक्छ। त्यस्तै अब लामखुट्टेको टोकाइबाट बच्नको लागि लामो पहलो भएको लुगा लगाउने, घर बाहिर बस्दाखेरि बेलुका पख लामो पहलो भएको लुगा लगाउनु पर्यो र सकेसम्म चाहिँ घर बाहिर नबस्ने, बस्नै पर्ने भएदेखि लामो पहलो भएको लुगा लगाउने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। मुख्य गरेर चाहिँ लामखुट्टे टोकाइबाट नै बच्नु। यो चाहिँ यो जापानी इन्सेफ्लाइटिस भइसकेपछि मानिसलाई सोझै हाम्रो दिमागमा चाहिँ असर गर्छ, जो दिमाग सुन्निन सक्छ होइन। अब समय अब उच्च ज्वरो आउने, एक्कासी बेहोस हुने, पक्षघात हुने यस्तो किसिमको हुन्छ। समयमा उपचार पायो भनेदेखि मानिसको मृत्यु पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ अहिलेको अब पहिलाको जुन हाम्रो गाइडलाइनले पनि भन्छ कि अब 30देखि 33%सम्म चाहिँ मृत्यु हुने सम्भावना धेरै हुन्छ भन्छ। तर अहिलेको हाम्रो डाटाले पनि त्यस्तै देखाउँछ र थोरै केस भए पनि मृत्यु सङ्ख्या चाहिँ धेरै हुनसक्छ, धेरै पर्सेन्टले हुनसक्छ। अब सामान्य लक्षणमा चाहिँ अब यो चाहिँ ज्वरो आउने, टाउको दुख्ने, वाकवाक लाग्ने होइन, बान्ता हुने, कमजोर महसुस हुने त्यस्तो सामान्य हुनसक्छ। अब कतिलाई त लक्षण नदेखिनु पनि सक्छ होइन, देखियो भने पनि यस्तो अवस्था हुन्छ। र त्यस्तै गम्भीर लक्षणहरूमा चाहिँ उच्च ज्वरो आउने, 102 डिग्री फरेनहाइटसम्म आउने, टाउको बेसरी दुख्ने, शरीरमा कम्पन हुने, अचेत र बेहोस हुने, शारीरिक कमजोरी र पक्षघात पनि हुने र मान्छे एक्कासी कोमामा पुग्ने अवस्था पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ यो गम्भीर अवस्थामा मस्तिष्कमा चाहिँ स्थायी क्षति, पक्षघात मृत्यु पनि हुन सक्ने सम्भावना हुनसक्छ। हामी धेरै ठाउँमा चाहिँ बिरामी मृत्यु भएको घरमा पनि पुगेका छौँ होइन, त्यस्तै बिरामीको घरमा पनि पुगेका छौँ र पुगेर चाहिँ हामीले उहाँहरूको चाहिँ ट्राभल हिस्ट्री सबै कुराहरू चाहिँ हामीले सोधेका छौँ पनि छौँ। र उहाँहरूको चाहिँ अब हिजोसम्म हातले खाना खानुहुन्थ्यो भनेदेखि आज अरूले खुवाइदिनु पर्ने अवस्था पनि भएको छ। कुनै पनि अङ्ग यो चाहिँ नर्भमा असर गर्ने भएको कारणले कुनै पनि अङ्गहरूमा चाहिँ असर गर्न सक्छ। त्यसले गर्दा चाहिँ त्यस्ता कुराहरू पनि भएको छ। कतिमा चाहिँ राम्रो इम्प्रुभ पनि भएको देखिएको छ। अब जोखिम समूह भनेर त 15 वर्ष मुनिको बालबालिकाहरू भयो होइन, वृद्धहरू नै हो खास जोखिममा। अब त्यसले गर्दा चाहिँ अब उहाँहरूको चाहिँ अब इम्युनिटी पावरका कुराहरू पनि हुनसक्छ होइन। त्यस्तै अब जुन उहाँहरूले अब पहिला हाम्रो जुन पहिला पहिला त जे जापानिज इन्सेफ्लाइटिस खोप लगाएको त हुँदैन थियो, त्यस्तो अवस्थामा चाहिँ ठुलो मान्छेलाई पनि सङ्क्रमण भएको अवस्था पनि छ होइन। अब अहिले 15 वर्ष मुनिको बालबालिका पनि चितवन जिल्लाकै हेर्ने हो भनेदेखि 2 जना बालबालिकामा चाहिँ सङ्क्रमण भएको देखिन्छ। त्यसले गर्दा चाहिँ अब यस्तो उसमा चाहिँ अलिकति जोखिम भनेको चाहिँ 15 वर्ष मुनिको बालबालिका नै हो। अब अहिले चितवन जिल्लाका विभिन्न स्थानीय तहहरूमा समन्वय गरेर चाहिँ विभिन्न अब यो सिजन भनेको चाहिँ कीटजन्य रोग, औलो, कालाजार, डेङ्गी होइन, जापानिज इन्सेफ्लाइटिस, स्क्रब टाइफसको चाहिँ सङ्क्रमण हुने समय पनि हो। त्यसले गर्दा चाहिँ हामीले हरेक स्थानीय तहको टोल टोलमा पनि एवेरनेसका जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। त्यस्तै स्थानीय तहहरूबाट पनि सञ्चालन भइराखेको छ र यसमा चाहिँ अब यो रोगबाट चाहिँ कसरी लक्षणहरू के के हुनसक्छ, कसरी बच्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण सन्देशहरू चाहिँ हामीले दिएका छौँ। त्यस्तै हाम्रो सूचना प्रवाहको लागि चाहिँ हामीले ब्रोसरहरू पनि वितरण गरेका छौँ र टोल टोलको चाहिँ टोल सुधार भयो, आमा समूह भयो, महिला स्वयंसेवा भयो, स्वास्थ्यकर्मी सबैको सहभागिताहरू गराएर चाहिँ यो जनचेतनामूलक कार्यक्रममा चाहिँ हामीले गइरहेका छौँ। अब यो जब वर्षा सुरु हुन्छ नि, वर्षा सुरु भइसकेपछि अब यो लामखुट्टेले, भुसुनाहरूले अब विभिन्न उसमा चाहिँ अब लामखुट्टेले फुल पार्ने भनेको पानीमै हो, बाहिर पार्दैन, सुक्खा ठाउँमा पार्दैन। र यो समयमा चाहिँ यो लामखुट्टेको वृद्धि विकास हुने एउटा छँदैछ। अर्को चाहिँ अब लामखुट्टेको जस्तै मलेरिया गराउने लामखुट्टे भनेको एनोफिलिस जातको पोथी लामखुट्टे हो, डेङ्गी गराउने एडिज हो, त्यस्तै क्युलेक्स जातको लामखुट्टे जापानी इन्सेफ्लाइटिस हात्तीपाइले गराउँछ भने माइटले चाहिँ स्क्रब टाइफस गराउँछ भने सेन्डफ्लाई भनेको भुसुना, एक किसिमको भुसुना हुन्छ, त्यसले चाहिँ कालाजार गराउँछ। र यो सबै भेक्टरहरू चाहिँ चितवन जिल्लामा पाइन्छ। तर सङ्क्रमण त्यो सङ्क्रमण कति छ भन्ने कुरो त थाहा हुँदैन। त्यसले गर्दा चाहिँ अब डेङ्गीमा त एडिस जातको लामखुट्टे यदि एकचोटि सङ्क्रमण भयो भनेदेखि उसको त लङ लाइफै उसले आफ्नो 30 दिनभित्रमा ऊ सङ्क्रमितै हुन्छ र उसले फुल पारेकोमा पनि भाइरस जाने भएको कारणले चाहिँ त्यसले त्यो लामखुट्टे र फुलबाट निस्किने बित्तिकै लामखुट्टे बन्ने बित्तिकै चाहिँ डेङ्गु भाइरस बोकेर बनाइहाल्छ। त्यसलाई ठुलो मासमा चाहिँ मानिसहरूलाई सङ्क्रमण गर्ने, धेरै मानिसहरू बिरामी हुने डेङ्गीमा देखिन सक्छ। त्यसले गर्दा चाहिँ यो समय भनेको चाहिँ अलिकति कीटजन्य रोगको चाहिँ समय भएको कारण चाहिँ सचेत चाहिँ हुनैपर्छ। मलेरियाको चाहिँ अब पहिला त कति मई जाहेरी सुरु अवधिमा पनि 500-600 केस यही चितवन जिल्लामै मलेरिया केसहरू हुन्थ्यो। अहिले हामीले 9-10 वटा केस मात्रै रिपोर्टिङ हाम्रो भएको छ र त्यसमा पनि स्थानीय नभइकन आयातित भनेको बाहिर जुन विदेशमा गएका मानिसहरूमा त्यो केसहरू देखिएको छ। त्यसले गर्दा चाहिँ मलेरिया केसहरू त्यसरी हामीले घटाउन सफल भएका छौँ। त्यस्तै अब यो हात्तीपाइलेको पनि खास अहिले त्यो समस्या छैन। कालाजारको चितवन जिल्लामा भेक्टर भए केसहरू रिपोर्टिङ भएको छैन, अन्य जिल्लाबाट आएर ट्रिटमेन्ट गर्ने कुराहरू भयो। मुख्य गरेर चाहिँ हाम्रो डेङ्गी र स्क्रब टाइफसको उसमा चाहिँ हामी अलिकति सतर्क चाहिँ हुनैपर्छ। किन भन्दाखेरि अब यो यसको नेचर, यो लामखुट्टेको भुसुनाको नेचर फरक फरक हुनसक्छ। अब लामखुट्टे धेरै थरीको छ होइन, त्यसमा एउटा लामखुट्टे नेचर फरक, एउटा फरक हुनसक्छ। जस्तै डेङ्गीको अब दिउँसै टोक्ने त्यो लामखुट्टे भएको कारणले गर्दा चाहिँ हामी दिउँसो हिँड्दाखेरि अलिकति सतर्क भएर हिँड्ने त्यो कुराहरू छ भने उसले कहाँ फुल पार्छ त त्यो हामीले थाहा हुनु पऱ्यो। जस्तै एडिस जातको लामखुट्टेले चाहिँ कन्टेनरहरू, प्लास्टिकको भाँडाहरू, ड्रमहरू, टायरहरू यस्तो चिजहरूमा चाहिँ यसले चाहिँ फुल पार्ने भएको कारणले गर्दा चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ हामीले चाहिँ एक एक हप्तामा चाहिँ हामीले त्यसलाई सरसफाइ गर्न सक्यो भनेदेखि त्यो डेङ्गी नियन्त्रणको लागि चाहिँ हाम्रो लामखुट्टेको डेन्सिटी घटाउन सकिन्छ। त्यस्तै गरी हाम्रो अब जस्तै जापानी इन्सेफ्लाइटिसको उसमा पनि अब सुँगुर बुङ्गुरहरू जुन पालेको ठाउँहरू छ त्यसमा चाहिँ अब सरसफाइका कुराहरू गर्ने, घरदेखि अलिक टाढा 500 मिटरसम्म टाढा भन्छ होइन, त्यो टाढासम्म गरेर व्यवस्थित तरिकाले पाल्न सक्ने र समय समय चाहिँ अब भ्याक्सिनहरूको चाहिँ जुन सुँगुरहरूलाई चाहिँ भ्याक्सिनहरू लगाउने त्यस्ता कुराहरू गऱ्यो भनेदेखि हाम्रो चाहिँ यो जेई केसहरूमा पनि हामीले कम ल्याउन सकिन्छ। भनेदेखि स्क्रब टाइफसको उसमा चाहिँ जुन हाम्रो अब यो माइटले टोकेर भएको कारणले चाहिँ अब घर जङ्गलहरूमा जाँदाखेरि लामो भएको लुगा लगाउने, गनबुट लगाउने यस्ता कुराहरू गर्न सक्यो भनेदेखि हामीले यसको टोकाइबाट चाहिँ बच्न सकिन्छ। र अहिले यसो हेर्दाखेरि चाहिँ अलिकति सङ्क्रमित चाहिँ हाम्रो डेङ्गी र स्क्रब टाइफसकै केसहरू चाहिँ रिपोर्टिङ भएको चाहिँ हामीले पाएका छौँ भने अहिले थप जापानिज इन्सेफ्लाइटिस पनि अर्को रूपमा चाहिँ देखिएको। अर्को कुरो चाहिँ अहिले हाम्रो जनस्वास्थ्य कार्यालयबाट चाहिँ विभिन्न हस्पिटलहरूमा जापानिज इन्सेफ्लाइटिसको स्याम्पलहरू चाहिँ परीक्षणको लागि चाहिँ हाम्रो जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा चाहिँ हामी WHO IPD मार्फत चाहिँ पठाइरहेका छौँ र यस हरेक दिनमा चाहिँ हामीले स्याम्पलहरू चाहिँ पठाएका छौँ र त्यसको रिपोर्ट चाहिँ हाम्रो अलिकति एक हप्ता, कम्ती एक हप्ता चाहिँ लाग्न सक्छ रिपोर्ट आउनुको लागि। भए पनि हामीले चाहिँ त्यो निःशुल्क रूपमा नै गरेका छौँ। र अर्को कुरो चाहिँ हाम्रो विभिन्न सरकारी स्वास्थ्य संस्थामा डेङ्गी टेस्ट गर्ने, मलेरिया टेस्ट गर्ने, कालाजार, स्क्रब टाइफस टेस्ट गर्नको लागि चाहिँ निःशुल्क रूपमा चाहिँ व्यवस्था गरेको छ। जस्तै हाम्रो जनस्वास्थ्य प्रयोगशाला जनस्वास्थ्य कार्यालयभित्र पनि छ, बागमती प्रदेशको प्रयोगशाला, प्रदेश प्रयोगशाला, त्यहाँ पनि हाम्रो चाहिँ निःशुल्क रूपमा नै परीक्षण हुन्छ। त्यो कुराहरू चाहिँ मैले सबैमा चाहिँ जानकारीको लागि अनुरोध गर्दछु।
त्यो जापानिज इन्सेफ्लाइटिसको चाहिँ यहाँ परीक्षण चाहिँ हुँदैन?
यहाँ चाहिँ जापानिज इन्सेफ्लाइटिसको चाहिँ अब यसको सिरमहरू चाहिँ गरेर चाहिँ काठमाडौँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै हुन्छ। अन्त कि बिपी कोइरालामा विराटनगरमा धरानमा हुन्छ भनेदेखि यहाँको उसमा चाहिँ काठमाडौँ।